डिपोजिट गरिदिनु न है।
बिरामी कहाँ हुनुहुन्छ तपाईँको?
इमर्जेन्सी वार्डमा हुनुहुन्छ।
इमर्जेन्सीमा हुनुहुन्छ? अनि के गर्नुपर्ने, के भन्नुभएको छ डक्टरले?
अपरेसन गर्नुपर्ने भन्नुभएको छ डक्टरले।
अपरेसन गर्नुपर्ने?
उता बोस यो सहरै छोडेर भाग भन्छन्। के गरौँ, कहाँ जाउँ? होइन, मैले सोच्नै पर्छ, म कहाँ जाने होला, म के गर्नु होला? होइन, तर मैले जानै पर्छ। मैले केही दिनका लागि यो सहर छोडेर गएँ भने म बाँच्छु, मैले बाँच्नुपर्छ।
सक्छ र खुसी दिन यो घाइते मुटुलाई, कसले सक्छ र खुसी दिन यो घाइते मुटुलाई।
यता फेरि दादा भाउजू खोज्न भनेर जानुभएछ। त्यो दुर्गाले आफ्नो स्वार्थ पुरा गरी हाम्रो घर परिवार सबै तहस नहस पारी अनि सहरै छोडेर गई।
मेरो श्रीमती हस्पिटलको बेडमा मृत्युसँग लडिरहेकी छिन्। डाक्टरले छिटोभन्दा छिटो अपरेसन गर्नुपर्छ भने सर। मसँग पैसा छैन, त्यही भएर काम खोज्दै हिँडेको।
यस्तो पाराले कसरी तपाईँको मान्छेको अपरेसन हुन्छ? छिटो काउन्टरमा गएर पैसा जम्मा गरिहाल्नु त। पैसा डिपोजिट गर्न ढिलो भइसक्यो। यस्तो पाराले तपाईँको मान्छेलाई हामीलाई बचाउन गाह्रो हुन्छ।
ल लिनुहोस् त यो।
तपाईँको डिपोजिट पुग्यो, अब अपरेसन गर्न नि ढिला भइसक्यो, छिटो लगिहाल्नुहोस् है अपरेसन रुममा।
यस्तो पाराले कसरी तपाईँको मान्छेको अपरेसन हुन्छ? छिटो काउन्टरमा गएर पैसा जम्मा गरिहाल्नु त। पैसा डिपोजिट गर्न ढिलो भइसक्यो। यस्तो पाराले तपाईँको मान्छेलाई हामीलाई बचाउन गाह्रो हुन्छ।
सुन्नुहोस् त, बिमारीको को हुनुहुन्छ?
हजुर, म नै हो बिरामीको आफन्त।
हजुरको बिमारीको अपरेसन सक्सेस भएको है?
हस् हस्।
अनि एउटा कुरा सुन छोरा, मैले यो जति पनि कमाएको सम्पत्ति छ नि त्यसबाट तैँले एक कौडी पनि पाउँदैनस्। जा जा जा, म पनि हेर्छु के गर्न सक्छस् र कहाँ जाँदो रहेछस् भनेर। यो घरमा फर्केर पनि आउनु पर्यो नि त। Hello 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 hello, को बोल्नु भएको? किन नबोल्नु भएको तपाईँ?
ड्याडी, म अनमोल।
के भयो, किन फोन गरिस्? हामी कोही पनि चाहिँदैन भनेर गएको थिइस् त, फेरि अब तँलाई मेरो आवश्यकता पर्यो? भन, के भन्न खोजेको? मलाई हतार छ, मलाई मिटिङमा जानु छ।
मैले ओजस्वीलाई घाइते अवस्थामा भेटेको थिएँ ड्याडी। उसलाई मैले अहिले हस्पिटल ल्याएको छु।
डाक्टरले छिटोभन्दा छिटो अपरेसन गर्नुपर्छ भनेको छ, त्यही भएर मलाई पैसाको एकदम आवश्यकता छ ड्याडी। अपरेसन गर्न 1 लाख लाग्छ भनेको छ, अहिले 80,000 पुगेको छैन ड्याडी। प्लिज मलाई त्यति पैसा सहयोग गरिदिनुहोस् न।
सायद तैँले बिर्सिस् होला, तर तैँले भनेका वचनहरू मैले बिर्सेको छैन। तैँले भनेका एक एक शब्दहरू मेरो मन मस्तिष्कभित्र काँडा झैँ गढेर बसेको छ, बुझिस्? त्यही भएर म तँलाई कुनै पनि हालतमा केही पनि गर्न सक्दिनँ। तँ जेसुकै गर, आइन्दा मलाई फोन गर्ने प्रयास पनि नगर्नु, बुझिस्? अबदेखि तैँले तेरो बाउ छ भनेर कहिले पनि नसोच्नु। जे जस्तो भए पनि म तेरो बाउ थिएँ, तर त्यति बेला तैँले मेरो अलिकति पनि महत्त्व सम्झिनस्। ओजस्वी ओजस्वी मात्रै भनिस्। जा, त्यही ओजस्वीसँग गएर बस, त्यसैले च्यापेर बस। हामी तेरो लागि कोही पनि होइन। तैँले मेरो मन धेरै दुखाइस्। अब म यति सम्झिन्छु, मेरो एउटा छोरा थियो, त्यो मरिसक्यो। मैले तँलाई अघि पनि भनिसकेँ, म अब तेरो लागि के पनि गर्न सक्दिनँ भनेर। आइन्दा मलाई फोन गर्ने प्रयास नगर।
ड्याडी मेरो कुरा त सुन्नुहोस्।
कसले सक्छ र खुसी दिन यो घाइते मुटुलाई, कसले सक्छ र खुसी दिन यो घाइते मुटुलाई।
अहिले कस्तो छ त? घाउ कतिको दुखिरहेको छ तपाईँलाई? घाउ कतिको दुखिरहेको छ? सिस्टर, के छ उहाँको सिचुएसन?
अहिले सबै ठिक छ डाक्टर, भाइटलहरू सबै नर्मल छ। अनि बिपी अलिकति लो भएर सबै अहिले आउनुहोस् 5।
ठिक छ, तपाईँ नआत्तिनुहोस् है। अब साह्रो चिजहरू नखाने एक दुई दिन, त्यसपछि घाउ ठिक भइहाल्छ नि है। फलफुलहरू अलिक बढी खाने, माछा मासुमा चिल्लो अलिक कम राखेर खाने, घाउ चाँडै पुरिनुपर्छ त्यो अपरेसनको घाउ। तपाईँको सबै राम्रो भइरहेको छ। आजको दिन चाहिँ नि झोल पदार्थ खानु होइन, भोलिदेखि चाहिँ नि नरम खानेकुराहरू खान थाल्नुहुन्छ। अलिकति खानेकुराहरूमा चाहिँ ध्यान दिनुहोस्, त्यसपछि राम्रो भइहाल्छ। अब घर गएर रेस्ट गरेपछि ठिक हुन्छ, भोलितिर डिस्चार्ज पनि हुनसक्छ है। सिस्टर, मलाई यो सल्यान चढाइदिनु नि त।
डाक्टर साहब, मेरो बिरामीको होस आयो होला?
भन्नुहोस् त। ए, होस आइसकेको छ, गएर भेट्न सक्नुहुन्छ।
ए हुन्छ डाक्टर साहब, होस आयो? हस्। अहिले तपाईँलाई कस्तो छ?
ठिक छ मलाई। तर म यहाँ कसरी? अनि तपाईँ चाहिँ को हो?
अप्ठ्यारो मान्नु पर्दैन, म तपाईँको आफ्नै मान्छे हो। तपाईँ शिथिल अवस्थामा हुनुहुन्थ्यो, तपाईँलाई मैले नै हस्पिटल लिएर आएको। अप्ठ्यारो मान्नु पर्दैन, म तपाईँको आफ्नै मान्छे हो। तपाईँ शिथिल अवस्थामा हुनुहुन्थ्यो, तपाईँलाई मैले नै हस्पिटल लिएर आएको।
कोही पनि हुनुहुन्न। अनमोल दादा पनि कहाँ जानुभएछ? कति दिन भयो देखेकै छैन, कसैले पनि देखेकै छैन भने। ड्याडी, हजुर भर्खरै आइपुग्नु भयो अनि घरमा कोही पनि हुनुहुन्न, सबैजना कहाँ जानुभयो? 4-5 दिनदेखि मैले अनमोल दादालाई देखेकै छैन।
अब तेरो दाइलाई 4-5 दिन मात्र होइन, यो घरमा कहिले पनि देख्न पाउँदैनस्।
किन ड्याडी, यो सब के भन्दै हुनुहुन्छ?
आफ्नो मन मर्जीले मसँग ठुल्ठुलो कराएर घर छोडेर ओजस्वीलाई खोज्ने हिँडेको छ। त्यसैले अबदेखि यो घरमा त्यसको कुरा नगरेकै राम्रो। कुरा बुझिएन?
दादा भाउजूलाई खोज्न जानुभएको छ। भाउजू त यो संसारमै हुनुहुन्न। यो कुरा दादाले थाहा पाउनु भयो भने दादाको हालत के होला? हे भगवान्, अब के गर्ने होला? यो सब के भइरहेको छ? मैले नगर्नु ठुलो पाप गरेँ। दादालाई के थाहा भाउजू यो संसारमा हुनुहुन्न, भाउजू कहिले पनि फर्केर आउनुहुन्न भनेर। दादा अहिले कहाँ हुनुहुन्छ होला, कस्तो अवस्थामा हुनुहुन्छ होला? मैले आफ्नै दादाको खुसी लुटेँ। हे भगवान्, मेरो दादाको रक्षा गर।
उहाँले कसैलाई पनि चिन्नुहुन्न, पुरानो कुराहरू सबै गुमाइसक्नु भएको छ। टाउकोमा पनि गहिरो चोट लागेको रहेछ, अलिक केयर गर्नु होला तपाईँले। अहिले तपाईँको बिरामीलाई डिस्चार्ज गरेर लान सक्नुहुन्छ।
हस् डाक्टर साहब।
आखिर त्यो ओजस्वी बाँची कसरी? अनि त्यो अनमोल यहाँ घरबाट निस्किने बित्तिकै त्यो ओजस्वीलाई भेट्यो कसरी? यत्रो वर्षपछिको मेरो उद्देश्य पुरा भयो भनेको अपूर्ण नै रह्यो। त्यो दुर्गाले मलाई किन झुट बोली? किन? मबाट लिएको त्यत्रो पैसा म त्यसलाई त्यसै पचाउन दिन्न।
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही क्षणपछि पुनः प्रयास गर्नुहोला। Sorry, the subscriber is not.
Phone पनि स्विच अफ छ। मैले जानेछ त्यसलाई। सिट! त्यसलाई म कुनै हालतमा पनि छोड्दिनँ। तर मेरो यो उद्देश्य पुरा गर्न म आफैले के गर्नुपर्छ? कसैको विश्वास गर्दिनँ म आफैले खेल खेल्छु।
होइन, ड्याडी कहाँ जानुभएको, किन जानुभएको म पत्ता लगाएरै छोड्छु। जान्छु म ड्याडीको पछि पछि जान्छु।
भाइ तपाईँ?
हजुर दाइ, म
हजुरको बिरामी त यहाँबाट डिस्चार्ज गरेर लगिसक्नु भएन र?
डिस्चार्ज गरेर लगिसक्नुभयो? कसले लानुभयो तपाईँलाई केही थाहा छ?
बिरामी डिस्चार्ज गरेर त लगिसक्नुभयो, तर कसरी लग्नुभयो त्यो चाहिँ थाहा भएन।
हस् दाइ।
नमस्कार। आजको एपिसोड त हेरिहाल्नुभयो, कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तो चाहिँ सानो कमेन्ट गर्न नबिर्सिनु है। कथा कस्तो भइदिए हुन्थ्यो, के भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई, त्यो पनि भन्नुहोला। म सुधार्दै लिएर जानेछु कथा वस्तुहरू। अनि हरेक सोमबार बेलुकी 7 बजे एसके फिल्म्स युट्युब च्यानलबाट ओजस्वी हेर्न चाहिँ नबिर्सिनुहोस् है। अनि लाइक, कमेन्ट, शेयर, सब्सक्राइब पनि ट्याक्क गरिदिनुहोस् ल। हस् त, धन्यवाद, नमस्कार।
चाहेर कहाँ भेटिन्छ र चोखो माया, सारङ्गी तारा के रेटिन्छ र खोटो बिना। माया माया भन्दा भन्दै धनमा जोखिन्छ, चाहेर कहाँ बस्छ माया मनमै पोखिन्छ। पाएरै पनि गुमाउनै पर्ने संसारको रीतै रहेछ, पत्थरमा ठोकिएर त्यो मन पनि पत्थरै भएछ। कसलाई सुनाऊ कसले सुन्छ